7. Schools are the temple for students, so I choose our school as the topic of my speech. Now I'm going to start my short speech. The name of our school is Dipjyoti Secondary School. It lies in Rapti Rural Municipality, 695 Dang. It is in Dang district. It was established in 2052. It is far from dust and smoke. There are nearly 42 rooms, and our principal sir have a room of his own, and other teachers have separate room for themselves. There are nearly 30 teaching staffs, and they are well educated, well experienced, and well trained. There are nearly 500 students, and all of them are free from their responsibility. The teacher of our school take care of their students. The relationship between teacher and student is very good. I am so proud to be a student of this school. Thank you all for listening my speech by being peaceful and quiet. And thank you, sir. Have a nice day.
गीत रहेको छ सुर्खेतमा बुलबुले ताल। विधान वाग्लेलाई छिटोभन्दा छिटो मञ्चमा आउन आग्रह गर्दछु। विधान वाग्ले।
पौडेल, त्यसै गरी class 8 Kirti Chaudhary, class 9 Khushiram Roka, Namrata Chaudhary, class 10 Archan Budhathoki, Divyanshu Bhattarai, Susmita Bisi.
नेपालको झन्डा बोकी आयो नेपाली, नेपालको झन्डा बोकी आयो नेपाली, विश्वलाई चिनाउने हामी खेलाडी, खेल खेलाडी, नसा नसामा मेरो खेल खेलाडी, कदम कदममा बढौँ अगाडि। खेलाडी नेपालको झन्डा बोकी आयो नेपाली, आयो नेपाली, आयो नेपाली। खेलाडी हौ हामी राष्ट्रको,
इतिहास बनाउने अभियान,
हट्दैनौँ पछि कुनै मोडमा,
जोगाउनु छ हाम्रो पहिचान।
खेलाडी हौ हामी राष्ट्रको,
इतिहास बनाउने अभियान,
हट्दैनौँ पछि कुनै मोडमा,
जोगाउनु छ हाम्रो पहिचान।
नेपालको झन्डा बोकी आयो नेपाली, आयो नेपाली, आयो नेपाली।
हिमाल पहाड तराई,
हरेको माटोमा छ खेलाडी,
सगरमाथा हाम्रो शिरमा,
झुक्दैन हार्दैन यो हरेको माटोमा छ खेलाडी,
सगरमाथा हाम्रो शिरमा,
झुक्दैन हार्दैन यो नेपाली। नेपालको झन्डा बोकी आयो नेपाली,
हट्दैन पाउ पछि लम्क्यो गोर्खाली,
विश्वलाई चिनाउने
यो देशको शान हो
हामी खेलाडी, खेल खेलाडी,
रगत रगतमा मेरो
नसा नसामा मेरो खेल खेलाडी,
लक्ष्यमा पुग्नु छ जाग खेलाडी,
कदम कदममा बढौँ अगाडि। मिसन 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 खेलाडी, मिसन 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 खेलाडी,
धनमाया गुरुङ।
छैन भाइ बहिनीहरू, पढ्नको लागि मात्र नभएर वर्षको एक दिन एउटा हाम्रो एउटा खुसीको क्षण हो यो। र 25औं वर्ष एउटा यो दिपज्योतिले कुन इतिहास लेख्यो, एउटा देउखुरीमा दाङमा 25औं वर्ष प्रवेश गर्दा चाहिँ एउटा खुसी हुनुपर्ने क्षणमा भाइ बहिनीहरू उत्साहले नाच्नको लागि मात्र नभएर नाच्दाखेरि खुसी हुने, नाचमा अगाडि आउने र बाँकी कुरा सुन्दा सबलाई एउटा चिन्ता लागेको जस्तो अनुहार देखिनु भएन। त्यसैले भाइ बहिनीहरू अगाडि आएर एकदम आफ्नो चिन्ताहरू अथवा आफ्नो विचारहरू अथवा सुन्नको लागि अभिभावकहरू के भन्नुहुन्छ, पढाइको लागि भन्नुहुन्छ कि के भन्नुहुन्छ, त्यो विचार गरिदिनुको लागि सुनिदिनुको लागि पनि तपाईँहरू उपस्थित भइदिएमा धेरै राम्रो हुने थियो। र बोल्नुको अर्थ क्यामेराले पनि मलाई गिज्याइरह्यो जस्तो लागेको छ। क्यामेराम्यान समेत साथीहरूलाई हुन्छ नि, उहाँहरूलाई पत्यार लागेर होला, उहाँहरूले दुईवटा क्यामेराले मलाई गिज्याइरह्यो जस्तो लागिरहेछ। किन भन्दा यो कसैमा एउटा उत्साह देखिएन। उत्साह गर्नुपर्ने, एउटा उत्साह उमङ्ग रोचक जन बनाउनु पर्ने हो। सायद म्यानेजमेन्टमा कमजोरी भयो अथवा के भयो, यसलाई चाहिँ अर्को वर्षमा हामीले सुधार गर्दै लैजानु पर्ने हो या के छ, त्यसलाई विचार गरिदिनु होला। भाइ बहिनीहरू सधैँभरि हामी चाहिँ सम्मान गर्न सिक्नुपर्छ। सबै सधैँ सम्मानमा सिक्यो भने आफूले सम्मान पाइन्छ। Respect to your teacher, respect to your father and mother. यदि रेस्पेक्ट एउटा बुवा आमालाई रेस्पेक्ट गर्छौ भने you will get back your response respect with your father and mother and others. त्यसैले एउटा सम्मान विद्यालयमा आउनु, सिक्नु, पढ्नु, जानु मात्र नभएर एउटा सम्मान गर्न सिक्नु, घरमा पनि त्यस्तै एउटा व्यवहार सिक्नुपर्छ र पढ्दै जाने कुरा हो। सधैँ फर्स्ट आउन सकिँदैन, एउटा फर्स्ट आउनै पर्छ, एउटाले जित्छ, एउटा हार्नै पर्छ, एउटा द्वितीय हुन्छ, एउटा तृतीय हुन्छ र कसैले फेल पनि हुन्छ। फेल हुँदैमा हताश लिनु हुँदैन, आफू आत्तिनु हुँदैन र एउटा प्रयास जारी नै रहन्छ। पास गरिएला एउटा अथवा आफ्नोमा छुट्टै कुनै किसिमको स्किल छ होला, त्यो स्किल डेभलप गर्न सकिन्छ। आफूले पढाइमा मात्र नभएर खेल क्षेत्रमा पनि योगदान गर्न सकिन्छ, खेल क्षेत्रमा मात्र नभएर वक्तृत्व कलामा पनि योगदान गर्न सकिन्छ अथवा त्यसमा पनि प्रथम आउन सकिन्छ। कक्षामा प्रथम आएन भनेर त्यसमा चाहिँ पछाडि नहट्नु होला र एउटा चाहिँ अगाडि बढ्नको लागि प्रेरणा चाहिँ आफ्ना अभिभावकहरूबाट नभएको त्यसपछि आएर आफ्नो शिक्षक शिक्षिका गुरुआमाहरूसँग साथ सब सम्पर्क राखी एउटा चिन्ता कसरी लिनुपर्छ, कसरी के गर्न सकिन्छ सल्लाह लिन सक्नुहुन्छ तपाईँहरूले। त्यसको सहयोगको लागि बेला बेलामा सरहरूले पनि एउटा छुट्टै किसिमको कार्यक्रमहरू गरिरहनु भएको छ, आयोजना गर्नुहुन्छ र तपाईँहरूलाई चाहिँ प्रेरणा दिइरहनु भएको जस्तो लाग्छ। साथै अब हाम्रो अभिभावकज्यूहरू हामीहरू चाहिँ के छ भन्दा हामीमा के आयो कि मेरो छोरो फर्स्ट आएन, मेरो छोरी फर्स्ट आएन, यो फेल भयो, यो उता राम्रो भयो, यो स्कुल राम्रो, यो त दिपज्योति खतम भयो भन्ने एउटा धारणा हामीबाट जहिलेसम्म निक्लिँदैन त्यसलेसम्म हामीले यो स्कुलले अथवा विद्यार्थीले आफ्नो छोराछोरीले के गर्न सक्दैन। हाम्रो छोराछोरी बाहिर गयो भन्दा ओहो त्यो विद्यालयमा गएको विद्यार्थी कति राम्रो भयो, उता गयो कति राम्रो, मेरो त यहाँ पढेको खतम भयो, एउटा त्यो सोच हामीबाट निकाल्नु पर्ने हुन्छ। हामीले यहाँ पढिरहेछन् हाम्रा सरहरू गुरुहरू ठिक हुनुहुन्छ, हामीले के चाहिँ हामीले कमी राखेका छौँ त हाम्रा विद्यार्थीहरूलाई के सिकाउनमा हामीले कमी राखेका छौँ भन्ने कुरा हामीले अभिभावकहरूले बुझ्नुपर्छ। हामी स्कुलमा विद्यालयमा आएर सरहरूसँग प्रत्यक्ष सम्पर्क संवाद गरेर आफ्नो विद्यार्थीको आफ्नो बालबच्चाको भविष्य के भइरहेछ, कस्तो अध्ययन गरिरहेछ अथवा कुन क्षेत्रमा आफ्नो बालबच्चाहरूलाई इन्ट्रेस्ट छ त्यसमा हामीले सोध्ने बुझेको गरेको देखिँदैन होला। सायद कुनै कसैले गर्नुहुन्छ होला, सायद कसैले गर्नुहुन्छ, नत्र धेरैले नगरेको हुँदा एउटा त्यसमा चाहिँ आफूले के आउँदा राम्रो हुन्छ, कस्तो हुन्छ, कसरी मैले बच्चालाई के गर्दा राम्रो, पिटेर मात्रै सरहरूले पिटिदिनुहोस्, मेरो बच्चालाई पिट्नुहोस् अनि ठाउँमा आउँछ भन्ने कुरा भएन। यसलाई चाहिँ घरमा यसको व्यवहार यस्तो छ, यसले चाहिँ यस्तो किसिमको मोटिभेट यसलाई यसरी गर्न सक्नुपर्छ है भन्ने किसिमको एउटा तपाईँहरूले कुरा सल्लाह सुझाव दिनुभयो भने सायद हाम्रो बच्चा पनि भोलि फर्स्ट आउन सक्छ होला। मेरो बच्चा आएन फर्स्ट आएन भन्दैमा अर्को स्कुल खोज्दै स्कुल छान्दै छान्दै जाने हो भने त तपाईँको बच्चा फर्स्ट बनाउनलाई सबैले प्रत्येकले एउटा एउटा विद्यालय खोल्नुपर्छ र त्यसैमा आफ्नो बच्चा चाहिँ फर्स्ट आउँछ। हेर्नुहोस्, नत्र भने प्रत्येक उसमा एउटा 10जना 20जना एउटा मात्रै भयो भने फर्स्ट आउने, नत्र भने चाहिँ फर्स्ट आउन गाह्रो हुन्छ। त्यसैले प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा अगाडि पछाडि हुन्छ। मेरो बच्चा कमजोर भयो, मेरो बच्चाले पढेन, मेरो बच्चाले लेखेन, खालि मोबाइलमा ध्यान दियो मात्रै भन्नुहुन्छ। मोबाइलमा ध्यान दियो किन थाहा छ तपाईँहरूलाई? बच्चाले मोबाइल किन हेर्छ थाहा छ? बच्चाले मोबाइल हेर्नु भनेको किन? हामीले बालबच्चाले तिम्रो होमवर्क गरो भन्ने, आफू चाहिँ मोबाइलमा फेसबुकमा मस्त, त्यो चाहिँ होमवर्क गर, आफू मोबाइल हेरेर मस्त, त्यो बच्चाले होमवर्क गरो भने गर्छ उसले, तपाईँको मोबाइलमा ध्यान हुन्छ उसको पनि। आफू टिभी हेरेर सिरियल लगाएर बस्ने, भान्सामा के पाकेको थाहा छैन, अथवा महिलाले मात्र नभए पुरुष पनि त्यही हुन्छ। आफू टिभी मजाले हेऱ्यो, त्यो बच्चा टिभी नहेर भनेर उसले छोड्छ? उसले पनि छोड्दैन, उसले पनि टिभी हेर्नु उसलाई पनि एउटा ह्याबिट उसलाई पनि लागिहाल्छ नि। आफूले चाहिँ हेर्ने बच्चालाई नहेर भनेर हुने, आफूले हामीबाट नै पहिलो कुरा अभिभावकबाट नै हामीले सिक्नुपर्ने र सिकाउनु पर्ने दायित्व हाम्रो प्रमुख दायित्व हो। स्कुलमा त जम्मा 6 घन्टा 7 घन्टा होला, केही कुरा यहाँबाट सिक्ने हो, बाँकी कुरा हामीले पनि सिकाउन सक्नुपर्छ र एउटा बच्चाहरूलाई राम्रो लेसन दिन सक्यौँ भने हामी चाहिँ हाम्रा बच्चाहरूले केही न केही गर्नेछन्, केही ल्याउनेछन्। अब सबै फर्स्ट नहोला, त्यसमा चाहिँ दुःख नलिनु होला कसैले पनि भन्नाले भन्छ। अनि हाम्रो स्कुल व्यवस्थापन एउटा भनेको जुन ब्याकबोन व्यवस्थापन समिति बोर्ड जुन छ त्यो चाहिँ ब्याकबोन अफ the school होइन, जसले पनि जो पनि उसैको निर्णय अनुसार चल्नुपर्ने र एउटा चाहिँ त्यो निर्णयकर्ता निर्णय लिन सक्नुपर्ने एउटा प्रिन्सिपलमा मात्र एउटा आइडिया, सम्पूर्ण आइडिया नहुन सक्छ। तपाईँहरू जुनियर शिक्षक हो, मलाई केही थाहा छैन, आउँछु पढाउँछु जान्छु भन्ने नभएर एउटा शिक्षकहरूमा पनि के हुन्छ, कसरी ऊर्जा दिन सकिन्छ अथवा सरलाई सल्लाह दिने एउटाले मात्र निर्णय गर्न सक्दैन। जस्तो प्राइम मिनिस्टर टिम हुँदा पनि धेरै मन्त्रीहरू राख्नुपर्छ, मन्त्री मुनिका त्यसमा सल्लाहकारहरू चाहिन्छ भने जस्तै तपाईँहरू पनि सल्लाह दिन सक्ने र हाम्रो विद्यालयलाई अझै अगाडि बढाउन के गर्न सकिन्छ शिक्षक शिक्षिका तर्फबाट, अभिभावक तर्फबाट। अहिले 25औं वर्ष पार गर्दै भन्नुहुन्छ, 25औं वर्ष पार गर्दा कुनै कारणले विद्यार्थीमा कमी आयो होला, ठिकै छ, त्यसलाई बुझ्न सकिन्छ। हामीले अहिले 500 विद्यार्थीमा खुम्चिनु पर्ने, 25 वर्ष पुगेको इतिहास बोकेको विद्यालय 500 550 विद्यार्थी बोकेर हिँड्नु पर्दा अलिकति हामीलाई पनि थोरै सोध्न पर्ने हुन्छ, किन यसमा के कमी आयो त? केही कुरा त हामीले बुझेका छौँ, त्यसमा छ, फुट्नुमा हुन्छ, फुटिसकेपछि त्यो थोरै कमजोरी हुन्छ। तर अब हामीले के गर्न सकिन्छ, तपाईँहरूले पनि सानो सानो सल्लाहले पनि नयाँ नयाँ एउटा आयाम दिन सक्छ, नयाँ एउटा तरिका ल्याउन सक्छ र विद्यार्थीमा हुन्छ नि होइन त्यो होइन आज यता ल्याउनु पर्छ। गोर्खा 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 कसैको मैले विरोध गर्न खोजेको होइन, अर्को पनि धेरै स्कुलहरू छन्, तर गोर्खाकै गोर्खा किन नभए हुन् त अगाडि, उसमा के छ त, हामीमा के चाहिँ कमी भयो, त्यसमा आफूले मनन गरेर होइन, अथवा हामीले चाहिँ कसरी अभिभावकहरूसँग हामीले मेन्टेन मोटिभेट गर्न सकेनौँ अथवा हामीले विद्यार्थी राम्रो गर्न सकेनौँ, किन त हामीसँग उहाँहरू चाहिँ रुष्ट हुनुभयो र किन आफ्नो विद्यार्थीलाई पढाउ विद्यार्थी लिएर जानु भन्ने किसिमको एउटा अन्तर्क्रिया राखेर कसरी हुन्छ। त्यसमा चाहिँ हामीले 25 वर्ष पार गर्दा अब 26औं वर्षमा यसको डबल गर्दै अझै शिक्षामा गुणस्तरीयता दिँदै जानुहुनेछ। शिक्षक सरहरूबाट, गुरु शिक्षिकाहरूबाट भन्दै एकदम धेरै धेरै यस 25औं वसन्त प्रवेश गरेको उपलक्ष्यमा धेरै धेरै शुभकामना तथा यसको सफलताको शुभकामना दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रम हो, तपाईहरुको पनि पालो आउँछ। त्यसैले यो अभिभावक सम्मान, अभिभावकज्यूहरूलाई सम्मान गरिदिनको लागि मैले यसै विद्यालयका प्रिन्सिपल श्री भेषबहादुर बुढाथोकीलाई विनम्र आग्रह गर्दछु र सहयोग गर्नको लागि भाइस प्रिन्सिपल श्री किरण अधिकारीलाई पनि आग्रह गर्दछु। म सरस्वती अभिभावकको नाम पढ्न गइरहेको छु र कृपया मञ्चमा अगाडि आइदिनु होला। अभिभावक हुनुहुन्छ श्री मदन पोखरेल सिसनिया।
यता आउनु तपाईँलाई त्यो पक्रेर यता आउनु न, यता आउनु, यता।
यसै गरी अर्का अभिभावक हुनुहुन्छ चुम्बाहादुर बुढामगर पिपरी र उहाँको घर परिवारको अन्य कुनै सदस्य हुनुहुन्छ भने उहाँलाई आउन आग्रह गर्दछु। जगमोहन चौधरीको घर परिवारको कुनै सदस्य हुनुहुन्छ भने अभिभावक सम्मानको लागि अगाडि आइदिन आग्रह गर्दछु। यसै गरी गाउँ कलेज भर्खरै भएको राष्ट्रपति रनिङ सिल्डतर्फ एथलेटिक्स विधामा स्वर्ण तथा रजत मेडल विजेता मेनुका चौधरीलाई मञ्चमा आउनको लागि आग्रह गर्दछु। र त्यसै गरी कांस्य पदक विजेता विधान वाग्ले पुरस्कारबाट सम्मान गरिएको छ। त्यसै मेनुका चौधरीलाई पनि नगद पुरस्कारबाट सम्मान गरिएको छ। राष्ट्रपति रनिङ सिल्डमा राम्रो प्रदर्शन गरेको यस्तो अतिरिक्त क्रियाकलापहरूमा उत्कृष्ट रूपमा भोलिन्टियर गर्न सफल, अनुशासित भएर भोलिन्टियर गर्न सफल विद्यार्थीहरूमध्येबाट पनि एकजना समूहलाई छिटोभन्दा छिटो मञ्चमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनका लागि आग्रह गर्दछु।
अरे कौने फुला धनी से जलगावै कौने धरनै सिरहानिया। अरे कौने फुला धनी से जलगावै कौने धरनै सिरहानिया। अरे कौने तेल धनी छिरकी मोर देहनै से जमहनै हरिहार। कौने तेल धनी छिरकी मोर देहनै से जमहकै हरिहार। कौने तेल धनी छिरकी मोर देहनै से जमहकै हरिहार। कौने तेल धनी छिरकी मोर देहनै से जमहकै हरिहार। कौने तेल धनी।
अरे मखमल फुला धनी से जलगावै गेंदा धरनै सिरहानिया। अरे मखमल फुला धनी से जलगावै गेंदा धरनै सिरहानिया। अरे आटर तेल धनी से जमन छिरकै से अरे कौने चिरैया फुला पर बैठै, कौने नचनै डाँडे पाटे।
प्रदेशका गर्दछु।
मेरा आत्मीय मित्र श्री भेषबहादुर बुढाथोकीज्यू, यस विद्यालयका सहायक प्रिन्सिपल, मेरा बन्धु किरण अधिकारीज्यू, यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका र कर्मचारी मित्रहरू र उपस्थित आदरणीय अभिभावकज्यूहरू, पञ्चेबाजाका टिम, यस विद्यालयका प्यारा प्यारा भाइ बहिनीहरू, यस दिपज्योति स्कुलले हिजो जस्तो लाग्छ 25 वर्षमा पाइला टेकेछ। आजको दिन चान्चुने दिन होइन, एकछिन ढिलो हुँदैमा केही फरक पर्नेवाला छैन। 25 वर्षको रजत महोत्सव हामी मनाउँदैछौँ। भैँसी बरु पछि गइदिउँला, एकछिन धैर्य गइदिनु होला। लास्ट सभापतिज्यूको मन्तव्य सुनेर यहाँ जानुपर्ने कर्तव्य हुन्छ आजको दिनमा। यस दिनमा आइपुग्दाखेरि मलाई अत्यन्त हर्ष पनि लागेको छ र दुःख पनि लागेको छ। हर्ष र दुःखको सम्मिश्रण भएको छ। म भावुक पनि भएको छु, म दुखी पनि भएको छु र म खुसी पनि भएको छु। अघि युवराज सेनले भन्दै हुनुहुन्थ्यो, मनहरू फाटेको भनेर सिसा फुटेको जोडिँदैन, मनहरू फाटे पनि जोडिन्छ, तर हाम्रो त कहीँ पनि फाटेन। म प्रश्न पार्न चाहन्छु, कोही पत्रकारज्यूहरू हुनुहुन्छ भने, कोही अन्य विद्यालयका प्रिन्सिपलज्यू हुनुहुन्छ भने, सम्पूर्ण अभिभावकज्यूहरूलाई महेन्द्र अधिकारी भनेको कुनै एउटा विद्यालयको मात्र सम्पूर्ण विद्यालय हाम्रो हो भनेर अगाडि बढ्ने मान्छे हो। झन् भएन भनेर यस दिपज्योति विद्यालयका प्रत्येक कक्षा कोठाहरूमा मेरो पसिना बगेको डामहरू देख्न सक्नुहुन्छ निहाल्नुभयो भने। मेरो प्रत्येक अभिभावकज्यूहरूको आँगनमा मेरा पाइलाहरू देख्न सक्नुहुन्छ। तसर्थ यो विद्यालयसँग मेरो पारिवारिक नाता पनि छ। विद्यालय, मन्दिर, पुल, बाटोघाटो, हस्पिटल भनेको साझा हुन्छ। यो समाजको हो, तपाईँहरूको, विद्यार्थीको हो, सबैको भनेको मेरो हुँदैन यो दिपज्योति अवश्य पनि। तसर्थ यो दिपज्योतिको निम्ति कतै दियो सदैव बलिरहनेछ, बलिराखोस्। कतै तेलको कमी भएछ भने महेन्द्र अधिकारीले तेल थप्न तयार छ दिपज्योतिको निम्ति। म आश्वस्त पार्न चाहन्छु, समय र कालखण्डलाई कसैले अनुमान गर्न सक्दैन। केही छिटफुट घटना इतिहासमा भयो होलान्, त्यसलाई न पश्चाताप गरेर अब पछुताएर काम छ, त्योबाट लेसन सिकेको छ दिपज्योतिले भन्ने कुरा म यहाँ उभिएर बोलिरहँदा पनि कति दूरदर्शी छ दिपज्योति भन्ने प्रमाण यो पनि हो। तसर्थ अघि पूर्ण खनाल पनि आउनुभयो, पूर्ण खनालले दिपज्योति जन्माउनुभयो, महेन्द्र अधिकारीले दिपज्योति हुर्कायो, बढायो, मलजल गर्यो। अब भेषबहादुरले दिपज्योतिले दौडाउनु पर्नेछ। यसको निम्ति मेरो सहयोग, मेरो सद्भाव मैले कमी हुन दिने छैन। म यो सार्वजनिक रूपमा आश्वस्त पार्न चाहन्छु। मित्रहरू, मैले यति भनिरहँदा यता कता मैले भने म एउटा सादा व्यक्तित्व हो र यो विद्यार्थी अभिभावकलाई कसरी हामीले चित्त बुझाउन सक्छौँ भन्ने कुरा विद्यालयहरूले राम्रोसँग बुझेका हुन्छन्। त्यसमा पनि निजी विद्यालय तपाईँहरूले हाम्रा बालबच्चाहरूलाई पक्का पनि राम्रो होस्, डाक्टर होस्, इन्जिनियर होस्, ठुलो मान्छे होस् भन्ने चाहनुहुन्छ। शिक्षक शिक्षिकाले पनि त्यो चाहनुहुन्छ, मेरो विद्यार्थी फर्स्ट हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने सबैको चाहना हुन्छ। अवश्य मेरो पनि हुन्छ, यहाँहरू पनि हुन्छ। तर चाहनाले मात्र पुग्दैन, कर्तव्य पनि हुनुपर्छ, कर्तव्य पनि निभाउन सक्नुपर्छ। घरको अब त कस्तो युग आयो, विद्यार्थी पढाउनको निम्ति पनि अभिभावकले पढ्नुपर्ने दिन आइसक्यो, हिजोको बेला होइन यो।
विश्व प्रविधिमा धेरै अगाडि बढिसकेको छ। अब यहाँ सिस्नाबाट यहाँ देउखुरीमा मात्रै कम्पिटिसन गरेर प्रतिस्पर्धा गरेर पुग्ने छैन। अल नेपालभरि, प्रदेशभरि, देशैभरि, विदेशसँग पनि प्रतिस्पर्धा गर्न सक्नुपर्नेछ। हाम्रा यी प्रतिभाहरू क्या कमी हुन्? क्या एउटा सर्टिफिकेटको खोज्नुले त नेपाल टपमा ठुलो, देउखुरी टपमा ठुलो हो। अहिले देखाएको आगोमा हाम फालेर जुन टाइल फोर्ने जुन कला देखाए, यो कुनै जादु थिएन, यो कला थियो। निजी विद्यालयहरूले, यो विद्यालयले एउटा किताबी ज्ञान मात्रै नभएर अन्य आउट एक्टिभिटिजमा पनि त्यत्तिकै अब्बल छ भन्ने कुरा यी विद्यार्थी भाइ बहिनीको नृत्य कलाहरूले साबित गरेको छ, प्रमाणित गरेको छ। त्यस अर्थमा म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। आदरणीय अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, विभिन्न वेशभूषामा सजेर आएका यी विद्यार्थी भाइ बहिनीका कला, विभिन्न मार्शल आर्ट, कराते, यो कुराहरू अबको जमाना भनेको एउटा सर्टिफिकेटको जिपिए र पर्सेन्टेजबाट मात्रै मापन हुँदैन। अबको भनेको चौतर्फी हुनुपर्छ। चौतर्फीमा अब्बल साबित भएको कुरा त अहिलेको प्रस्तुतिले पनि प्रमाणित गरिसकेको छ। तसर्थ त्यति मात्र नभएर एउटा पञ्चे बाजाको टिम, यो भनेको नेपाली लोक संस्कृति यो जगेर्ना गर्नुपर्ने हामी सबै नेपालीको दायित्व यसमा मैले देखिरहेको छु। हाम्रा पिब्रीका सरहरू हुनुहुन्छ त्यहाँ, यो भने उहाँहरूलाई म बधाई दिन चाहन्छु, किनभने आफ्नो पञ्चे बाजाको हिजोको दिनमा एउटा दमाईले मात्र यो गर्नुपर्छ, बाजा बजाउनुपर्छ भन्थ्यो। आज उहाँहरू चार कदम अगाडि बढेर आफ्नो नेपाली संस्कृतिलाई बचाउनको निम्ति तयार भएर उहाँहरू बस्नु भएको छ। यो चाहन्छु कुरा होइन, उहाँलाई धन्यवाद दिनुपर्छ। साथै यस्तो टिमलाई रोजेर यो विद्यालयले यहाँ ल्याएको छ, उहाँले पनि धन्यवाद दिनुहुन्छ। यो नेपाली संस्कृतिको जगेर्ना भनेको यो हो। यस्ता कुराहरूमा एउटा सर्टिफिकेट मात्र नहेर यी चौतर्फी कुराहरूको मूल्याङ्कन र समीक्षा गर्नुपर्ने जरुरी छ। यी विद्यार्थीका कलाहरू हामीले भर्खरै देख्यौँ, यी पञ्चबाजाका धुनहरू पुरा गुन्जायमान, यो सिस्ना बजार गुन्जायमान गरायौँ भनेदेखि एउटा यो पनि एउटा पढाइ हो, यो पनि एउटा लेसन हो। किताब घोक्दैमा, एन्सर दिँदैमा मात्रै हुँदैन। चौतर्फी विकासको निम्ति यो विद्यालयले फड्को मारेको छ, मार्नेछ। र अन्त्यमा यो विद्यालय, यो दिपज्योति धपक्क सधैँभरि बलिराखोस्। यसको उत्तरोत्तर प्रगतिको म मेरो व्यक्तिगत रूपबाट र प्याप्सन प्रदेश कमिटीको तर्फबाट पनि म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आवश्यक परेको बेलामा मैले फेरि पनि दोहोऱ्याएर भने म तयार छु, कटिबद्ध छु र उत्तरोत्तर प्रगतिको कामना गर्छु। र मलाई बोलाएर यसरी आमन्त्रित गर्नुभएकोमा यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। तयार छु भनेर आफ्नो प्रतिबद्धता यही जारी गरेर जानुभएको छ। त्यस्तै नृत्यको लागि कक्षा 4 का प्रतिज्ञाको ग्रुपलाई तयार भएर स्टेजमा आउन अनुरोध गर्दछु। छिटो।
राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, माया बस्यो दिलैमा।
झुर्ली हो झुर्ली, झुर्ली हो झुर्ली।
जिल्लो साली मैर झुरा हो, जिल्लो साली मैर झुरा हो। संक्रान्ति दिन, संक्रान्ति दिन, संक्रान्ति दिन हो। पट्टाकन मगरको भेट छान्छ दिन, पट्टाकन मगरको भेट छान्छ दिन। हो साली ज्यू हो।
बुढाथोकीलाई स्टेजमा आउन हार्दिक अनुरोध गर्दछु।
Parents and my dear friend. I want to say that I want to say thank to Mrs. Nirmala Khanal to give me opportunity and share my idea in front of us. I would like to speak about the importance of education at this great occasion in front of you. Education is very important for all of us. Our parents make us to learn many things at home and then send school to us after the age of 3 years. Education is very important in all of us. Our first home is first education institute, which helps how to behave to other and other skills. However, school education is very necessary to be successful in a practical life. Through school education, we learn and develop many things. Likewise, personality, social value, norms, moral and professional power. Education provides us different types of knowledge and skill. It is a continuous, slow and secure process of learning. In process of learning, it is a continuous process which starts when we take birth and in when we in our life, we learn to be a learning always through from our parents, teacher, community, society, and other related person in our life. We have to become a good person. Become a good person from our society, community, and friend circle. Attending school and receiving education is extremely vital role for everyone and necessary for those we have to become a good person from our parents, teacher, and community.
Hello.
Thank you.
Hello Susmita.
झिक्यो रुनलाई हो कि रुन, झरीलेका फल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि
प्लस टूका भाइहरूलाई तयार रहन आग्रह गर्दछु। कल्चरल डान्सको लागि प्लस टूका भाइहरू रेडी, ढिलो नगरिकन हामीसँग समय छैन। तयारी अवस्थामा रहनका लागि प्लस टूका भाइहरूलाई आग्रह गर्दछु।
आजसम्म दायाँ बायाँ मन डोलेको छैन। कसले धुरी छाउने हो मान्छे आउने हो, कसले धुरी छाउने हो मान्छे आउने हो, लाली जोबन हाँस्ने गरी मन फुलेको छैन, आजसम्म दायाँ बायाँ मन डोलेको छैन।
झरीलेका फल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन। गमलामा लर्किएको फुलले पानी माग्यो, गोडी मेली हुर्काउने रहर मलाई जाग्यो। गमलामा लर्किएको फुलले पानी माग्यो, गोडी मेली हुर्काउने रहर मलाई जाग्यो। शुद्ध पानी खाने हो मन जितेरै लाने हो, शुद्ध पानी खाने हो मन जितेरै लाने हो। तिमीसितै मेरो कुरा मिल्छ जस्तो लाग्यो, मलाई माया गर्ने चोखो दिल छ जस्तो लाग्यो। झरीलेका फल टिप्यो खानलाई हो कि।
धन्यवाद। नाच्न मन भएका अरू भाइ बहिनीहरू पनि आउन सक्नुहुन्छ। जसलाई नाच्न मन लागेको छ अरू सम्पूर्ण भाइ बहिनी आउनुहोस्। नाच्न मन लागेका भाइ बहिनीहरूलाई मञ्चमा आउन आग्रह गर्दछु। Laxman Saru Magar, do you want to ready? Come, come here. फेरि नाच्नका लागि इच्छुक भाइ बहिनीहरू जोसुकै भए पनि मञ्चमा आएर नाच्नका लागि हार्दिक अनुरोध गर्दछु। लगभग कार्यक्रम अन्त्य अन्त्यतिर गइरहेको छ। अब एउटा बहिनीको नृत्य रहनेछ, त्यसपछि पञ्चबाजाको साथमा सम्पूर्ण विद्यार्थीहरू, शिक्षक स्टाफहरू तथा अभिभावकहरू नाच्न सक्नुहुन्छ। कार्यक्रमको हामी अन्त्य अन्त्यतिर गइसकेका छौँ। त्यसैबिच एउटा सूचना प्रदान गर्न चाहन्छु। भोलि बिदा रहेको छ हाम्रो विद्यालयको। भोलि विद्यालय बन्द रहनेछ। पर्सिबाट उही समयमा सुचारू रूपमा विद्यालय लाग्नेछ।
मंदिरा की ताल झुमर झटकार नचबू सब जन।
धन्यवाद।
धन्यवाद। श्री भेषबहादुर बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
महोत्सव अथवा रजत जयन्तीमा अहोरात्र खटेर उद्घोषण गर्नुहुने सञ्चालक मित्र तथा सञ्चालिका मित्र र उपस्थित सम्पूर्ण शिक्षक कर्मचारी, अभिभावक, कलाकार मित्रहरू तथा विद्यार्थी भाइबहिनीहरू, यो बिहानको कठाङ्ग्रिदो जाडो र दिउँसोको गर्मीलाई प्रवाह नगरिकन आफ्ना व्यक्तिगत घरायसी कामहरूलाई थाती राखिकन यो हाम्रो रजत महोत्सवमा सुरुदेखि अन्तिमसम्म शोभा बढाइदिएर धैर्यतापूर्वक बस्नुहुने सम्पूर्ण अभिभावक, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण शिक्षक कर्मचारीहरूले यो कार्यक्रममा अहोरात्र खटेर जुन सहयोग गर्नुभयो त्यसको लागि विद्यालय प्रशासनको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसैगरी राप्ती दर्पण च्यानल र राप्ती टेलिभिजनका क्यामेराम्यानहरूले बिहानदेखि अहिलेसम्म खटेर जुन काम गर्नुभयो यसको लागि उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको टेन्ट तथा साउन्ड सिस्टममा सहयोग गर्नुहुने मित्रलाई पनि आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा म धेरै लामो भूमिका नबाधिकन यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नुहुने सम्पूर्ण परोक्ष र प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण अभिभावक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, कलाकार मित्रहरू, पञ्चबाजाका दाजुभाइहरू तथा विद्यार्थी भाइबहिनीहरू, शिक्षक कर्मचारी मित्रहरू लगायत अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू सम्पूर्णलाई विद्यालयको तर्फबाट धन्यवाद ज्ञापन गर्दै अब यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएको कुरा जानकारी गराउन चाहन्छु। र विद्यार्थी तथा शिक्षक कर्मचारी मित्रहरूलाई के कुरा पनि सूचित गर्न चाहन्छु भने आजको यो रजत जयन्ती मनाइरहँदाखेरि यसको सम्पूर्ण चाहिँ फेरि विसर्जन गर्नुपर्ने कार्यव्यस्तताका कारणले गर्दाखेरि भोलि विद्यालयमा पठन पाठन गर्न नसकिने हुँदा पूर्व घोषित कार्यक्रम अनुसार पर्सि 8 गते बिहान यथासमयमा सम्पूर्ण पठन पाठनका कार्यक्रमहरू सञ्चालन हुने कुरा समेत जानकारी गराउन चाहन्छु। त्यसैगरी स्वयंसेवक विद्यार्थी भाइबहिनीहरूलाई यो सम्पूर्ण यहाँका फर्निचरहरू, यहाँका सरसामानहरूलाई यथास्थानमा व्यवस्थापन गरिदिनहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अन्त्यमा म सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, शिक्षक कर्मचारी मित्रहरू तथा सबै अभिभावकजीहरू, कलाकार मित्रहरूको यो गुणलाई तिर्न मैले केही भनेर तिर्न सक्दैन, यसको पैँचो तिर्न सक्दैन, त्यसको लागि ऋणी भएको चाहिँ बेहोरा जानकारी गराउँदै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्दै पञ्चबाजाका साथीहरूलाई एकैछिन छोटो पञ्चबाजा बजाइदिएर बिदाई हुन गरिदिनु हुन हार्दिक आभार गर्दै आजको यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई प्रति हार्दिक आभार व्यक्त गर्दै ऋणी भएको जानकारी गराउँदै यो कार्यक्रमलाई औपचारिक रूपमा यहीँ समापन गर्दछु। हस्, धन्यवाद। र पञ्चबाजाको तालमा नाच्न आउने विद्यार्थी भाइ बहिनीहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। हस्, धन्यवाद।
स्वयंसेवक भाइ बहिनीहरूले डेस्क बेन्च भित्र राखिदिनु पर्ला है। स्वयंसेवक।